नमस्कार, मुलपत्र.com को कार्यक्रम एमसोमा स्वागत छ। हामी एमसोमा नेपालको समसामयिक राजनीतिक विषयमा बोल्ने गर्छौँ। आज भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन पछाडि देशले के परिवर्तन पायो र त्यो जेनजी सरकारमा गएपछि जेनजीहरूकै लागि बनिएको सरकार हो भन्ने प्रश्नको विषय उठेको छ। यस प्रश्नभित्र प्रश्नै प्रश्न छन्, तर जवाब कसले खोज्ने? अहिले रासपा, बालेन, कुलमान जस्तो व्यक्तिहरू मिलेर एउटा नयाँ शक्ति बन्यो। त्यस पछाडि जेनजी सरकारमा प्रश्न उठ्यो, बब्लु गुप्ता खेलकुद मन्त्री, ऊर्जा मन्त्री कुलमान घिसिङ, सञ्चार मन्त्री जगदीश खरेलको विषयमा उनीहरू रासपाका नजिक छन् भनेर अन्य मन्त्रीहरूको कुरा उठ्यो। जेनजी सरकारपछि बनिएको मन्त्री परिषदमा मन्त्री कसले खोजेर ल्यायो, कस्ता कस्ता मन्त्री ल्याइयो, जुन मन्त्रालयमा कुनै दबदब देखाउन खोज्ने, कुनै हरेक प्रशासनमाथि दबाब दिन खोज्ने जेनजी सरकारको नेतृत्व गरेका मन्त्रीहरू जेनजीका लागि काम गर्दै कुन चाहिँ मन्त्रालयमा जेनजी प्रतिनिधि छ र जेनजीहरूले भने अनुसारको काम भइराखेको छ, यो प्रश्नको विषय हो। प्रधानमन्त्री सुशीला कार्कीले बब्लु गुप्ता, कुलमान घिसिङ र सञ्चार मन्त्री जगदीश खरेलको राजीनामा मागे, तर उनीहरू राजीनामा दिन हिचकिचाइरहेका छन्। यसको समर्थन गरेका छन् शिक्षा मन्त्री, त्यस पछाडि गृहमन्त्रीले, तर उनीहरू राजीनामा दिन्छन् कि दिँदैन, ढिलो चाँडो राजीनामा आउँछ भन्ने पक्षमा र विश्वासमा प्रधानमन्त्री छिन्। तर नेपालको राजनीतिकमा अहिलेको जेनजी सरकारले सरकारको सदस्यता लिएका कुलमान घिसिङले यति सहजै एउटा कार्यक्रममा सञ्चारकर्मीहरूलाई ढाँटे कि म कुनै पनि पार्टी र कुनै पनि दलको सदस्य छुइनँ। हुन त उनी पहिलादेखि कुन गतिविधि, कुन ब्याकग्राउन्ड, देशमा लोड सेडिङ अन्त्य गर्नमा उनको ठुलो भूमिका छ, तर प्रत्यक्ष रासपासँग एकीकरण गरेर बालेन, रवि र कुलमान घिसिङ मिलेर हात मिलाएको फोटो सबै नेपाली जनताले देखेका छन्। तर तिनै कुलमान घिसिङले तिनै जनताका आँखामा छारो हान्न यति सजिलै ढाँटे, म कुनै पनि पार्टीको सदस्यता छुइनँ। के जेनजीहरूले खोजेको मन्त्री, जेनजीहरूले खोजेको देश र परिवर्तन यही थियो भन्ने एउटा प्रश्नको विषय भएको छ। अर्को कुरो, नयाँ पनि त्यही काँडछाँटका आएका छन्, नयाँ पनि त्यही स्थितिका आएका छन्। नयाँले छानेका नेताहरू र नयाँले समानुपातिक र उम्मेदवारी उठाउँदै गरेका नेताहरूलाई हेर्नुहोला, आउने प्रतिनिधिलाई हेर्नुहोला, कुनै व्यवसायी छन्, कुनै गुन्डागर्दी लागेका छन्, कुनै पहुँच भएका छन्, कुनै वडा सदस्य जित्ने हैसियत भएका पनि छैन। जेनजीहरूको एउटा माग थियो, देशमा करप्सन, नातावाद, कृपावाद अन्त्य गरेर स्वतन्त्र रूपमा नेपालको परिवर्तन हुनुपर्छ, जहाँ निष्पक्ष प्रतिस्पर्धा हुनुपर्छ भन्ने थियो। जेनजी पुस्ताहरूलाई हाम्रो प्रश्न छ यो, तपाईँहरूले भने जस्तो अहिले राज्य र सरकारमा मन्त्रीमण्डल छन्, कस्ता कस्ता मन्त्रीमण्डल छन्, कुनै गएर प्रहरी लाएर व्यवसायीमाथि धमास दिन्छन्, कुनै प्रहरी लाएर काम गर्छु भन्छन्, कुनै बसेर सुतेर उठेका छैनन्, मन्त्रालयको दुलोमा बसेपछि कुर्सीमा टाँसिएर बसेका छन्। कुन चाहिँ मन्त्रीले देश र जनताका लागि सोचे जेनजी सरकार बनेपछि? यो प्रश्नमाथि प्रश्न गर्यौं। तपाईँहरूले देशमा परिवर्तनका लागि 86 जनाको ज्यान गुमाउनु भयो, त्यो रगतको मूल्य खोइ? यही रगतको मूल्य थियो। एकातिर जेनजी सरकार असफल हुँदै जाँदा अर्को संसद पुनर्स्थापना गर्ने पक्षमा देश विदेश दौडमा छन् पुराना दल। यदि देश विदेशमा दौड गरेर नेपालमा संसद पुनर्स्थापना भयो भने जेनजी पुस्ताको, जेनजी आन्दोलन गर्नेहरूको हालत के होला? किनकि उनीहरू भागेको, कुटाइ खाएको, उनीहरूले रातारात कुदेको र दुई दिनमा देशमा उनीहरूको अस्तित्व सत्ताबाट सकिएको रिस त साँधेर बसेको होलान्। त्यसको संसद पुनर्स्थापना भएको भोलिपल्टदेखि हिसाब किताब खोज्छन्, त्यस दिन जेनजीले के उत्तर दिने? एकातिर समाजबाट तिरस्कृत हुँदैछन् जेनजीहरू, आफूमा एकता नहुँदा। केही सीमित जेनजीका कारण नेपालको जेनजी आन्दोलन र सरकारमा प्रतिनिधित्व गरेका मन्त्रीहरूका कारण जेनजी आन्दोलन असफल र त्यो जेनजी आन्दोलनमाथि प्रश्न र जेनजी सरकारमाथि प्रश्नै प्रश्न उठेको छ। यसको जवाब कसले दिने?